कामबाट फर्किँदैछु। मलाई यो ठाउँमा ओर्लिँदाखेरि चाहिँ हाम्रो भक्तपुरको राधे राधेमा ओर्ले जस्तो लाग्छ है। यो बिल्डिङको बनावट त्यस्तै त्यस्तै लाग्छ भने होइन। अब जाडो गएको धेरै दिन भएन, सबै रुखहरू हरियाली हुन थाल्यो। अब भोलि पर्सि यो रुखहरूमा फुल लाग्दाखेरि बहुत रमाइलो हुन्छ होइन। अब यस्तै छ। म चाहिँ रुम जाने बाटोमा छु। अनि यस्तो छ हाम्रो यहाँको ताजा ताजा अवस्था है। परतिर चाहिँ अब म चाहिँ नयाँ के अरे पुरानो बेलग्रेडमा दामी बाइक आयो मेरो अगाडि बिएमडब्लुको। यहाँ चाहिँ बिएमडब्लुको ब्रान्डहरू धेरै नै चर्चित छ होइन। अनि यता चाहिँ यस्तो छ है नजारा। म चाहिँ यहाँबाट रोड क्रस गरेँ। अनि अरू के भन्ने, आजको दिन है, आजको दिन अब के भन्ने, आजको मिति कति हो? मार्च 30 तारिख। मार्च 30 को चाहिँ यहाँ समय 1 घन्टा अगाडि जान्छ है। यो चाहिँ नयाँ नौलो कतिजनाको लागि होइन हुनसक्छ, कतिजनालाई त थाहा छ होला, कतिजनालाई थाहा नहुन पनि सक्छ। मार्च 30 तारिख चाहिँ 30 तारिखको बिहान चाहिँ 1 बजेपछि यहाँ एकैचोटि 3 बज्छ, 1 घन्टा अगाडि समय जान्छ, 2 बज्दैन है। मार्च 30 तारिखमा यहाँ 2 बज्दैन बिहानको, रातिको होइन। अनि यस्तै छ। अब दिन लम्बियो भनौँ न। बिहान अब हामी 6:30 बजेतिर ड्युटी जाने बेलामा चाहिँ बहुत ऊ भइरहेको हुन्थ्यो, घाम लागिरहेको हुन्थ्यो, घाम लागिसकेको हुन्थ्यो। अब चाहिँ घाम त्यति लागेको हुँदैन क्या, भर्खर भर्खर उज्यालो भएको हुँदो रहेछ। अनि बेलुकाको समय चाहिँ अलिकति पर जान सक्छ होइन। अब 1 घन्टा क्रस भएको हुनाले यहाँको अब यस्तै हुन्छ अरे, तिमीहरूको नेपालमा नि हुन्छ भन्दै थियो आमाहरूले। हुँदैन, हाम्रो नेपालमा त थाहा छैन भन्ने। अनि यहाँ चाहिँ यस्तो यस्तो हुन्छ भनेर मलाई अस्तिको दिनै जानकारी गराउनु भएको थियो। जम्मै यति राम्रो राम्रो फुलहरू है, यो आरुको होला सायद रुख, फुल फुलेर तमास छ होइन। अरू अरू पनि फुल फुल्ने तर्खरमा छन्, हेर्न सक्नुहुन्छ। यहाँको हाम्रो टोल यस्तै छ। अब अरू के भनौँ होइन, सर्बियाको हावापानी एकदम ठिक छ, जाडो गयो, गर्मीको सिजन सुरु हुन लाग्यो, त्यो हुनाले चाहिँ गर्मी छैन, मस्त छ है, हावा चलिरहेछ, आनन्द छ। हावा चलेको हुनाले चाहिँ क्यार क्यार आवाज नि आएको हुनसक्छ होइन। यस्तै छ अब के भन्ने। अब कामधाम कम्पनी ठिकै छ, मैले बार बार भनिरहेको कुरो होइन। अब कम्पनी ठिकै छ, काम गर्ने साथीहरू आमाहरू जति पनि छन् सबै ठिकै छन्, राम्रै छन्। अब भोलिका दिनमा यो ठाउँबाट जाँदै गर्दाखेरि कतै गइयो भने है, फेरि गइहाल्न सकिन्छ भन्ने अवस्था नि छैन, किनकि मुभ अन हुनु नि गाह्रो छ, अर्को ठाउँमा गएर सेटल हुनु नि गाह्रो छ होइन। त्यसैले गइहालेको खण्डमा चाहिँ यो ठाउँलाई कसरी बिर्सिने होला जस्तो लाग्छ है। बहुत एकदम सही सही मान्छेहरू हुँदो रहेछ यहाँ होइन। त्यो हुँदाखेरि चाहिँ अब भोलिको दिनमा कतै गइहाल्दाखेरि चाहिँ यो ठाउँको याद चाहिँ धेरै आउँछ, केही छैन होइन, नजानु पनि सकिन्छ। यहाँ हाम्रो के भन्छ होस्टलको अगाडि चाहिँ जम्मै तोरीबारीमा, हाम्रो नेपालमा चाहिँ तोरीबारीमा फुल फुल्थ्यो, यसरी यहाँ चाहिँ यसरी फुल फुलिरहेछ। जाडो गयो नि त, जाडो गएको हुनाले चाहिँ जम्मै फुलहरू झारपातहरू जम्मै फुलिरह, यस्तै छ है त। अब सेलरी पनि आयो, अब सेलरी भोलि पर्सितिर निकालेर, सेलरीको टाइममा कस्तो समस्या हुन्छ भने यो चाहिँ मैले पहिल्यैदेखि भोग्दै आएको कुरा हो क्या। सेलरीको टाइममा चाहिँ रेट बढ्या हुँदैन क्या कहिले पनि, जुनसुकै ठाउँमा पनि। अनि 8-10 तारिकतिर चाहिँ दह्रो रेट बढिरहेको हुन्छ क्या, रेट बढिरहेको हुन्छ, सेलरीको टाइममा बढ्दैन। त्यही भएर मैले चाहिँ 2-4 दिन पछाडि हालौँ कि भन्ने सोचिरहेको छु, त्यही भएर निकालेको छैन। हाम्रो चाहिँ यहाँको एक मात्र ब्याङ्क, सरकारी ब्याङ्क, पोस्टल ब्याङ्कमा खाता भएको हुनाले एटिएम सेटिएम केही राखेन, पेसेन्टबाट पैसा पठाउन नि पाइँदैन, बहुत बिजोग छ है। पासपोर्ट लिएर जानुपर्छ पैसा निकाल्न पनि। ल है त गाइस, अब म चाहिँ रुम आइपुगेँ। अब आनन्दले बस्ने, यस्तै छ रुमको हालत होइन। ल है त, see you next video. तपाईँहरूलाई अर्को भिडियोमा भेटौँला। Okay, bye.